कसरी शैतानले हाम्रो जीवनमा मौका पाउँछ, कसरी शैतानले हाम्रै जिब्रो हाम्रै विरुद्धमा युज गर्छ, हाम्रै जिब्रो हाम्रै विरुद्धमा प्रयोग गर्छ, कसरी त? यो जान्नुभन्दा अगाडि हामी जान्नेछौँ कि परमेश्वरले कसरी मान्छेलाई सृष्टि गर्नुभयो। हामीलाई थाहा छ कि उहाँले पृथ्वी बनाउँदै गर्दा मुखको वचनद्वारा बनाउनु भयो। उहाँले मुखको वचनद्वारा उज्यालो होस् भन्नुभयो अनि उज्यालो भयो। उहाँले मुखको वचनद्वारा जनावरहरू बनाउनु भयो, वनस्पतिहरू बनाउनु भयो अनि उहाँले मुखको वचनबाट सबै सृष्टिलाई बनाउनु भयो। त्यसपछि परमेश्वरले जब मानिसलाई बनाउनु भयो, उहाँले भन्नुभयो, आओ हामी मानिसलाई आफ्नै स्वरूप र समानतामा बनाउँ। हामीले उत्पत्तिको 1:26 यसरी हेर्न सक्छौँ कि परमेश्वरले भन्नुभयो, मानिसलाई आफ्नै स्वरूप हाम्रै प्रतिरूपमा बनाऊ, तिनीहरूले अधिकार गरून्। कसरी अधिकार गरून्? परमेश्वरले मान्छेलाई कसरी बनाउनु भयो? आफ्नै स्वरूप अनि समानतामा। यसको मतलब मान्छे कसरी बनेको? परमेश्वरको स्वरूपमा। अनि परमेश्वरले कसरी सृष्टि गर्नुभयो? मुखको वचनद्वारा, जिब्रोबाट, वचनद्वारा। अनि परमेश्वरले चाहनुहुन्थ्यो कि मान्छेले नै यस पृथ्वीमा अधिकार गरेको। कसरी? मुखको वचनद्वारा। परमेश्वरले चाहिँ हामीलाई आफ्नै स्वरूप र समानतामा बनाउनु भएको कारण हाम्रो जीवन र मृत्युको शक्ति चाहिँ हाम्रो जिब्रोमा, हाम्रो वचनमा छ। अनि शैतानलाई चाहिँ बाइबल हामीलाई भन्दा बेस्ट तरिकाले थाहा, त्यसलाई बढी रेभलेसन छ, बढी नलेज छ बाइबलको। यसकारण त्यसलाई थाहा छ मान्छेको जीवन र मृत्युको शक्ति चाहिँ मान्छेको जिब्रोमा छ। अनि मान्छेको जिब्रो, मान्छेको वचन मान्छेकै विरुद्धमा युज गर्न खोज्छ। परमेश्वरले अधिकार गर्ने शक्ति चाहिँ मान्छेको कुनै पनि अङ्गमा दिनु भएन, हातमा, खुट्टामा, कानमा। तर उहाँले मान्छेलाई अधिकार गर्ने शक्ति कहाँ दिनुभयो? मान्छेको जिब्रोमा, मान्छेको वचनमा। वचनद्वारा चाहिँ अधिकार गर्न परमेश्वरले मान्छेलाई बनाउनु भयो। हो, हामी परमेश्वरको आराधना गर्छौँ, तर परमेश्वरले हामीलाई किन बनाउनु भयो त? ताकि हामीले अधिकार गरोस्। हामीले हितोपदेश 18:21 हेर्न सक्छौँ, जीवन र मृत्युको शक्ति जिब्रोमा हुन्छ, त्यसलाई प्रेम गर्नेहरूले त्यसको फल खानुपर्छ। यहाँ परमेश्वरको वचनले हामीलाई बारम्बार भनेको छ कि जीवन र मृत्युको शक्ति चाहिँ हाम्रो जिब्रोमा छ, हाम्रो वचनमा छ। यदि कुनै मान्छेले संसारमा सबभन्दा ध्यान दिनुपर्ने कुरा केही हो भने त्यो चाहिँ मुखको वचन हो। त्यसले आफ्नो मुखबाट कस्तो वचन निकाल्दैछ, या त त्यसले जीवनको कुरा बोल्दैछ, या त त्यसले मृत्युको कुरा बोल्दैछ, या त त्यसले जीवनको कुरा बोलेर पवित्र आत्माले त्यो वचनमा काम गर्दै हुनुहुन्छ, या त मृत्युको कुरा बोलेर शैतानले त्यसको वचनलाई लिएर काम गर्दैछ। धेरैजना व्यक्तिले दशंश दिन्छ, भेटी दिन्छ, परमेश्वरको राज्यमा रोप्छ, तैपनि उनीहरूको जीवनमा कुनै फल हामीले देख्दैनौँ। किन? किनभने यो परमेश्वरको नियम परमेश्वरले बनाउनु भयो कि हाम्रो जीवनमा चाहिँ जीवन र मृत्युको शक्ति छ। उहाँले चाहिँ भेटी दिनुहुन्छ, दशंश दिनुहुन्छ, तर 24 घन्टा नकारात्मक कुरा बोल्नुहुन्छ, मृत्युको कुरा बोल्नुहुन्छ अनि एक्सपेक्ट गर्नुहुन्छ कि उहाँको जीवनमा ब्लेसिङ भएको। यस्तो हुँदैन, किनभने उहाँको वचनले काम गर्छ। उहाँको वचनमा के लेखेको छ? जीवन र मृत्युको शक्ति मान्छेको जिब्रोमा छ। यदि तपाईँ चाहनुहुन्छ तपाईँको जीवनमा फल भएको, तपाईँले जीवनको कुराहरू बोल्न थाल्नुहोस्। कतिजनाले यो वचन सुन्न चाहँदैन, किनभने कतिजनाले के भन्छ, परमेश्वरले जे इच्छा गरे त्यही हुन्छ। हो, तर परमेश्वरको वचनमा के लेखेको छ? तैँले जे बोले तेरो जीवनमा हुन्छ, जीवन र मृत्युको शक्ति तेरो ओठमा छ। अनि हामी चाहिँ होइन आफ्नो रेस्पोन्सिबल, हामी जिम्मेवारी लिन चाहँदैनौँ। यसकारण मान्छेले जिम्मेवारीदेखि भाग्नको लागि यस्तो प्रचारहरू गर्छ, तर हामी यो जिम्मेवारीदेखि भाग्न सक्दैनौँ। प्रभुले हामीलाई जिम्मेवारी दिनुभयो, त्यो आफ्नो ओठको, आफ्नो वचनको रक्षा गर्ने। यदि हामीले नयाँ करारमा हेऱ्यो भने पहिलो पत्रुसको 3:10 यसरी लेखेको छ, जीवनलाई प्रेम गर्ने र असल दिनहरू देख्न चाहनेले आफ्नो जिब्रोलाई खराबीबाट रोक्नुपर्छ। भनेको खराबी बोल्नबाट, नेगेटिभ कन्फेसनबाट रोक्नुपर्छ। किनभने शैतानले हाम्रो वचनद्वारा काम गर्छ। जबसम्म हामीले वचन बोल्दैनौँ शैतानले काम गर्न सक्दैन, किनभने त्यो आत्मा हो। हामीले उत्पत्तिमा हेर्न सक्छौँ कि जब परमेश्वरको आत्मा पानीमाथि मन्ड्राउनु भएको छ, कुनै सृष्टि भएको थिएन, त्यहाँ अन्धकार नै थियो, त्यही पनि पवित्र आत्मा मन्ड्राइराख्नु भएको बेला नै अन्धकार नै थियो। तर पवित्र आत्माले जब परमेश्वरले भन्नुभयो उज्यालो होस्, तब पवित्र आत्माले त्यो वचन लिएर काम गर्नुभयो अनि उज्यालो बनाउनु भयो। तपाईँको जीवनमा नि अहिले अँध्यारो होला, तर आजदेखि तपाईँले परमेश्वरको वचन बोल्नुपर्ने हुन्छ अनि परमेश्वरको वचनलाई लिएर पवित्र आत्माले काम गर्नुहुन्छ। म तपाईँलाई भन्न चाहन्छु, जबसम्म शैतानलाई तपाईँले ठाउँ दिनुहुन्न, शैतानको चाहिँ कुनै अधिकार छैन तपाईँको जीवनमा। शैतानले त्यति बेलासम्म काम गर्न सक्दैन जबसम्म तपाईँले ठाउँ दिनुहुन्न। हामीले वचनमा पढ्न सक्छौँ कि के लेखेको छ, शैतानलाई मौका नदेऊ, शैतानलाई ठाउँ नदेऊ, don't give place to the devil.
किनभने हामीले ठाउँ दिन सक्छौँ। कसरी हामीले ठाउँ दिन सक्छौँ? मुखको बोलीद्वारा। के लेखेको छ? जीवन र मृत्युको शक्ति मान्छेको जिब्रोमा छ। जसरी जीवन बोल्दाखेरि पवित्र आत्माले त्यो वचनलाई लिएर काम गर्नुहुन्छ, त्यसरी नै मृत्यु बोल्दाखेरि शैतानले पनि त्यो वचनलाई लिएर काम गर्छ। आत्मिक युद्ध भनेको के हो? शैतानले किन हाम्रो विचारमा हामीले यति साह्रो विचारहरू दिन्छ? ताकि हामीले त्यो विचारलाई बोलोस् भनेर। जबसम्म हामीले त्यो विचारलाई सोच्छौँ तबसम्म हाम्रो जीवनमा शैतानले काम गर्न सक्दैन। तर जब हामीले त्यो विचारलाई बोल्छौँ, वचनमा के लेखेको छ मर्कुसको पुस्तकमा, he shall have whatever he says. त्यसले जे सोच्यो होइन, तर जे बोल्यो त्यसको लागि हुनेछ। अनि शैतानलाई चाहिँ परमेश्वरको वचन थाहा छ, अनि त्यसलाई यो पनि थाहा छ यदि कुनै विश्वासीलाई जीवनमा लडाउनु छ, त्यसको जीवनमा हानि ल्याउनु छ भने परमेश्वरको वचनलाई यिनीहरूकै विरुद्धमा युज गर्नुपर्छ। अनि यसकारण त्यसले हाम्रै जिब्रो हाम्रै विरुद्धमा युज गर्छ। दोस्रो कोरिन्थी 10:5 यसो लेखेको छ, हरेक विचारलाई ख्रीष्टको आज्ञामा बसमा पार्छौ। आत्मिक युद्ध चाहिँ विचारमा हुन्छ। शैतानले चाहिँ हामीलाई विचारमा टेम्प्ट गर्छ। अनि किन टेम्प्ट गरेको? ताकि हामीले त्यो शब्द बोलोस्, त्यो विचारलाई बोलोस् भनेर। आत्मिक युद्ध चाहिँ हामीले हातद्वारा लड्ने होइन, आत्मिक युद्ध चाहिँ विचारमा हुन्छ। अहिले मान्छेहरू कहाँ पहाडमा गएर प्रार्थना गर्ने भन्छ, देशको निम्ति प्रार्थना गर्ने भन्छ, तर आत्मिक युद्ध पहाडमा छैन। आत्मिक युद्ध चाहिँ हाम्रो विचारमा हुन्छ 24 घन्टा। अनि हामीले चाहिँ त्यसलाई जित्न पर्ने हुन्छ। कसरी भन्दाखेरि परमेश्वरको वचन बोलेर। मर्कुस 11:23 यसरी लेखेको छ, त्यसले जे बोल्छ त्यसको लागि हुनेछ। इङ्ग्लिसमा लेखेको छ, he shall have whatever he says. होइन, त्यसले जे सोच्यो होइन कि त्यसले जे बोल्यो त्यसको लागि हुनेछ। जबसम्म त्यो तपाईँको विचारमा थियो तपाईँको जीवनमा प्रकट हुँदैन। तर जब तपाईँले त्यसलाई बोल्नुहुन्छ, शैतानले चाहिँ त्यो वचनद्वारा काम गर्छ अनि पवित्र आत्माले नै वचनद्वारा काम गर्नुहुन्छ। हितोपदेश 6:2 यसरी लेखेको छ, तिमी आफ्नै मुखको वचनले पासोमा पर्यौ। यसको मतलब शैतानले पारेको होइन, तर तिम्रो आफ्नै वचनले। शैतानले हामीलाई टेम्प्ट गर्छ, तर हामीले त्यसलाई फसाउन त्यसलाई हामीलाई सक्दैन, किनभने हामी संसारमा त छौँ तर संसारको होइन। तर त्यति बेला हामी पासोमा पर्छौँ शैतानको, जब हामीले आफ्नो मुखबाट त्यो वचन, त्यो विचारलाई बोल्छौँ। यसकारण हामीले एकदम ध्यान दिनुपर्छ हामीले के बोल्दैछौँ। यसकारण किन अहिले शैतानले यस्तो गीतहरू बनाएको छ, ताकि हामीले त्यो गीतलाई गाओस्, बोलोस्। होइन, मैले एउटा गीत सुन्दै थिएँ कि घमण्डी केटा म। अब मान्छेले त्यो गीत, शैतानले किन त्यस्तो गीत बनायो? ताकि मान्छे त्यो कुरा बोलोस्। जब मान्छे त्यो कुरा बोलिराख्छ, शैतानले चाहिँ त्यो वचनद्वारा काम गर्छ। अनि यसकारण हामीले धेरै ध्यान दिनुपर्छ के हामीले बोल्दैछौँ, के गाउँदैछौँ, कस्तो हामीले यस कुरा सुन्दैछौँ, त्यो कुरामा चाहिँ हामीले एकदम ध्यान दिनुपर्छ, किन हामीले जे बोल्छौँ त्यो चाहिँ हाम्रो जीवनमा प्रकट हुन्छ। अब क्वेसन यहाँ यस्तो छ कि जब शैतानले नकारात्मक विचार दिन्छ तब के गर्ने त? हामीले मत्ती 4 हेर्न सक्छौँ। जब शैतानले प्रभु येशूलाई नकारात्मक विचार दियो, भोकको विचार दियो, टेम्पटेसन दियो, त्यसपछि प्रभुले के भन्नुभयो? तीनचोटि शैतान आयो, तीनचोटि नै प्रभुले भन्नुभयो लेखेको छ, लेखेको छ, लेखेको छ। उहाँले होइन शैतानले दिएको विचारलाई बोल्नु भएन कि। यदि आज हाम्रो प्रभुले आत्मिक आँखा खोलिदियो भने जब नेगेटिभ विचार आउँछ नि हामीले वरिपरि शैतानलाई देख्छौँ होला, किनभने हरेक नकारात्मक सोच विचार त्योद्वारा आउँछ। वचनमा लेखेको छ हरेक उत्तम दान वरदान परमेश्वरबाट आउँछ भने हरेक नेगेटिभ कुरा शैतानबाट आउँछ। अनि प्रभु येशू ख्रीष्टको आत्मिक आँखा खोलेको थियो, यसकारण उहाँले शैतानलाई देख्नुभयो। अनि उहाँले के भन्नुभयो? जब विचार आयो त्यो के भन्नुभयो? लेखेको छ, लेखेको छ, लेखेको छ। जब हाम्रो जीवनमा शैतानले नकारात्मक सोच विचार हाल्छ त्यति बेला चाहिँ हामीले लेखेको वचन घोषणा गर्नुपर्छ। जब शैतानले हाम्रो जीवनमा विचार हाल्छ तब मर्छस्, तब हामीले भन्नुपर्छ लेखेको छ, म तँलाई दीर्घायु जीवनले तृप्त गर्नेछु अनि आफ्नो उद्धारको दर्शन देखाउनेछु। जब शैतानले हाम्रो जीवनमा विचार हाल्छ तँलाई खाँचो भएको छ, तब हामीले उहाँको वचनलाई घोषणा गर्नुपर्छ जहाँ लेखेको छ उहाँले आफ्नो महिमाको धनद्वारा हाम्रो सबै खाँचोलाई पुरा गर्नुहुन्छ। म तँलाई जाति जातिलाई ऋण दिने बनाउनेछु तर कसैबाट लिने बनाउने छैन। जब हामीले घोषणा गर्छौँ, अब कति बेलासम्म घोषणा गर्ने, कति बेलासम्म उहाँको वचन बोल्ने? प्रभुले कति बेलासम्म लेखेको छ भन्नुभयो? जबसम्म शैतान उहाँदेखि भागेन, जबसम्म शैतान हाम्रो जीवनदेखि भाग्दैन तबसम्म हामीले लेखेको कुरा घोषणा गर्नुपर्छ। उहाँको वचनमा के लेखेको छ? Resist the devil and he will flee भनेको शैतानको विरोध गरे भने त्यो तद्वारा भाग्नेछ। यदि हामीले जब वचनद्वारा शैतानको विरोध गर्छ त्यो भाग्छै भाग्छ, किनभने उहाँको वचनै लेखेको छ भाग्छ भनेर। तर यदि हामीले के पनि बोलेन, त्यो विचारलाई सोच्यो भने थोरै समयपछि हामीले त्यो विचारलाई बोल्छौँ। तर त्यो विचार आउने बित्तिकै तपाईँले परमेश्वरको वचन बोलिहाल्नुपर्छ। तपाईँले विचार एक्सिडेन्ट हुन्छ कि भनेर तपाईँले विचार बोलिहाल्नुपर्छ। लेखेको छ कुनै कुराले हानि हुने छैन। शैतानलाई चाहिँ बाइबलमा प्रिन्स अफ डार्कनेस भनेको छ। यदि तपाईँले त्यो ग्रिक शब्दमा हेर्नुभयो भने डार्कनेसको त्यहाँ मतलब चाहिँ छ इग्नोरेन्स। इग्नोरेन्स चाहिँ भनेको चाहिँ के भन्दाखेरि थाहा नहुने। शैतानले त्यति बेलासम्म हाम्रो जीवनमा राज्य गर्न सक्छ जबसम्म हामीलाई थाहा हुँदैन कि हामी ख्रिस्टमा को हौँ अनि परमेश्वरले हामीलाई कुन स्थानमा राख्नुभएको छ। किन शैतान सुसमाचारदेखि डराउँछ? यदि शैतान शक्तिशाली छ भने सुसमाचार प्रचार गर्न किन दिँदैन त? किनभने शैतानको शक्ति त्यसको झुटमा छ अनि त्यो चाहन्छ सुसमाचार मानिसहरूबाट नपुगे, यसकारण त्यसले सुसमाचारलाई रोक्न खोज्छ। तर म तपाईँलाई भन्न चाहन्छु, सत्यले मानिसलाई स्वतन्त्र पार्छ। अनि जब आज तपाईँले यो सत्य जान्नुभएको छ, आजदेखि शैतानको कुनै दाउ तपाईँको जीवनमा हुँदैन, किनभने मैले तपाईँलाई स्वतन्त्र पार्न सक्दिनँ, उहाँको वचनले स्वतन्त्र पार्छ। म अन्त्यमा यो तपाईँलाई भन्न चाहन्छु, शैतानलाई चाहिँ मौका नदिनुहोस्। कसरी हामीले शैतानलाई मौका दिन्छ? मुखको वचनद्वारा। आजदेखि चाहिँ मृत्युको कुरा बोल्न बन्द गरिदिनुहोस्। आजदेखि चाहिँ परमेश्वरको वचनलाई बोल्न थाल्नुहोस्। जब पनि तपाईँलाई विचार आउँछ, शैतानले तपाईँलाई टेम्प्ट गर्छ नकारात्मक मृत्युको कुरा बोल्न, त्यति बेला परमेश्वरको वचन बोलिहाल्नुहोस्, वचन बोलिहाल्नुहोस्। यदि तपाईँ चाहनुहुन्छ तपाईँको भाइ, तपाईँको दिदीबहिनीले नि यो सत्यलाई जानेको, यो भिडियो उनीहरू कहाँ पुगाउनुहोस् अनि उहाँहरूले पनि जान्न सकोस् कि हाम्रो वचनमा कति साह्रो शक्ति छ, अनि उहाँले सत्यलाई जान्नुहोस् अनि सत्यले उहाँलाई स्वतन्त्र पारोस्।